रास्वपाको नाम लिएर उद्योगी व्यवसायीदेखि उच्च पदस्थ कर्मचारीलाई धम्की, रास्वपाले भन्यो हामीलाई बदनाम गराउने खेल भयो। दर्शकवृन्द, जेनजी आन्दोलनपछि नेपाली राजनीति र सामाजिक क्षेत्रमा उत्पन्न तरङ्गले विभिन्न राजनीतिक दललाई प्रभावित बनाएको छ। सोही क्रममै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पनि हाल विवाद र आन्तरिक खटपटबीच आइपरेको छ। पछिल्लो समय रास्वपाको नाम दुरुपयोग गरी उद्योगी व्यवसायी र उच्च पदस्थ कर्मचारीलाई धम्की दिने गतिविधि तीव्र बनेका घटनाहरू सार्वजनिक भएपछि यसले थप विवाद सिर्जना गरेको छ। रास्वपाले यसबारे आधिकारिक प्रतिक्रिया दिँदै आफ्नो नाम र सम्बद्ध व्यक्तिहरूलाई प्रयोग गरेर धम्की दिने काम भइरहेको प्रति गम्भीर ध्यानाकर्षण समेत भएको जनाएको छ। पार्टी प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै जेनजी आन्दोलनबाट उत्पन्न अवस्थाको फाइदा उठाउँदै केही अवाञ्छित व्यक्ति वा समूहले रास्वपाको नाम र नेतृत्वसँग नजिक देखाउँदै उद्योगी, व्यवसायी, न्यायालय र उच्च पदस्थ कर्मचारीलाई धम्की दिन थालेको बताएका छन्। उनका अनुसार फोन कल, म्यासेज र विभिन्न डिजिटल माध्यम मार्फत डर त्रास फैलाउने प्रयास भइरहेको छ। यस किसिमका गतिविधिमा पार्टीको कुनै संलग्नता नभएको स्पष्ट पार्दै उनले पार्टीले यसलाई गम्भीर आपत्तिजनक मान्ने बताएका छन्। झाले रास्वपाको कुनै पनि हालतमा यस्तो अवाञ्छित कामको हिस्सा बन्न सक्दैन। पार्टीको नाममा गरिएका धम्कीपूर्ण क्रियाकलापले राजनीतिक वातावरण मात्र होइन, सामाजिक विश्वास पनि खलबलाउने काम गरेको छ। रास्वपा अहिले आन्तरिक असन्तुष्ट र विभाजनको सङ्कटसँग जुधिरहेको छ। सभापतिप्रति असन्तुष्टि बढ्दै गएको कारण कतिपय नेताहरूले पार्टी त्याग गर्न थालेका छन्। केही दिन अघि मात्रै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पार्टीको गतिविधि र नेतृत्व शैलीप्रति असन्तोष व्यक्त गर्दै राजीनामा दिएपछि रास्वपाभित्र ठूलो तरङ्ग पैदा भएको छ। यसअघि पनि जेनजी आन्दोलनको बेला पार्टी र यसको नेतृत्वमाथि कारागारबाट भागेको प्रकरणसँग जोडिएको आरोप लागेको थियो, जसले जनस्तरमा ठूलो आलोचना निम्त्यायो। विश्लेषकहरूका अनुसार यी सबै घटनाले रास्वपाको छवि कमजोर बनाएको छ। कतिपयले यो पार्टीलाई जेनजी आन्दोलनबाट लाभ लिन खोज्ने तर व्यवहारमा वैकल्पिक नेतृत्व दिन असफल भएको भन्दै आलोचना गरेका छन्। यसैबीच रास्वपाले भने धम्कीका घटनाबारे स्पष्ट रूपमा आफू आबद्ध नरहेको बताउँदै दोषी पहिचान गरी कानुनी कारवाही गर्न सम्बन्धित निकायलाई आग्रह समेत गरेको छ। प्रवक्ता झाको भनाइमा पार्टीको नाममा धम्की दिने जो कोही माथि कारवाही गर्नुपर्छ, यसमा कसैलाई भ्रममा पार्न खोजिएको छ भने त्यसको पर्दाफास आवश्यक छ। पार्टीले उद्योगी, व्यवसायी, कर्मचारी र सर्वसाधारणलाई समेत सचेत रहन आह्वान पनि गरेको छ। रास्वपाको नाममा आउने हरेक धम्की र दबावप्रति शङ्का गर्न, प्रमाणसहित उजुरी दिन र कानुनी निकायसँग सहकार्य गर्न अनुरोध समेत गरेको छ। धम्कीका घटनाले नेपालका निजी क्षेत्रका उद्योग तथा व्यवसायीलाई असुरक्षित महसुस गरेको छ। व्यवसायीहरूलाई फोन मार्फत धम्की दिनु वा पैसाको माग गरिनु केवल व्यक्तिगत स्वार्थका लागि भए पनि राजनीतिक दलको नाम जोडिँदा यसले ठूलो भ्रम सिर्जना गर्ने अवस्था बनाएको छ। न्यायालयका केही कर्मचारी र सरकारी उच्च अधिकारी समेत यस्ता धम्कीको शिकार भएको प्रारम्भिक जानकारी सार्वजनिक भएको छ। यसले देशको लगानीको वातावरणमा पनि नकारात्मक असर पार्ने सम्भावना बढेको छ। नेपालमा राजनीतिक अस्थिरता र आन्दोलनका कारण उद्योग व्यवसायमै ठूलो चुनौती रहेको बेला राजनीतिक दलको नाममा धम्की आउनु झनै हानिकारक हुने विज्ञहरूको भनाइ छ। रास्वपाले आफूलाई निर्दोष साबित गर्ने र पार्टीको छवि जोगाउने प्रयास गरिरहेको छ। तर आन्तरिक असन्तुष्टि, विभाजन, पूर्व मन्त्रीको राजीनामा र विभिन्न विवादले गर्दा पार्टी गम्भीर चुनौतीको सामना गर्दैछ। जेनजी आन्दोलनपछि राजनीतिक समीकरण बदलिएको यस परिवेशमा रास्वपाको भविष्य अनिश्चित देखिएको छ। धम्की प्रकरणलाई अवसर बनाएर पार्टी थप कमजोर बनाउने प्रयास भएको विश्लेषण भए पनि वास्तविक तथ्य भने छानबिन पछि मात्र स्पष्ट हुनेछ। अन्ततः राजनीतिक दलको नाममा धम्की दिने गतिविधि नरोकिने हो भने यसले सम्पूर्ण राजनीतिक संस्कृतिमाथि प्रश्न उठाउनेछ। त्यसैले सम्बन्धित निकायले यथाशीघ्र सत्य तथ्य पत्ता लगाई दोषीमाथि कानुनी कारवाही गर्न जरुरी देखिन्छ।